चाहिँ अब आर्थिक विकासको कुरा गर्दाखेरि चाहिँ नुवाकोटको सम्पूर्ण हिसाबले विकास माइकले ट्याँ ट्याँ गरिराखेको छ। यो विकासको वातावरण बनाउने भनेर अब चाहिँ हामीले भनेकै हो। म एउटा चाहिँ अर्थविज्ञ भएको हिसाबले पनि यदि चाहिँ तपाईँहरूलाई यो पिकनिकमा अर्थको चाहिँ व्यवस्थापन गर्न गाह्रो भइरहेको अथवा विनियोजनमा चाहिँ तलमाथि भइरहेको छ भनेदेखि मलाई जिम्मा लगाउन सक्नुहुन्छ, किनभने म राम्रो अर्थ व्यवस्थापन गर्छु। तपाईँहरूलाई चाहिँ थाहा छँदैछ, भुइँचालो आर्थिक वर्षमा मैले राम्रै जस्ता वितरण गरेकै हो।
अब आउनुहुन्छ डाक्टर बाबुराम भट्टराई। प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने हामीले थालेको अभियान अझै पुरा भएको छैन भन्ने मेरो भनाइ। त्यसैले तपाईँहरूले पुरानै पात्रलाई फेरि किन यो स्टेजमा उभ्यायो भनेर पनि भन्दै हुनुहुन्छ होला। मान्छे पुरानो भए पनि विचार नयाँ लिएर आएको छु भन्ने मेरो भनाइ। दिएछ भनेदेखि थाहा छ, थाहा छ, नेताले उही भोट मागिन्छ अलिअलि भन्ने टाइपले थाहा छ थाहा छ भनिदिएछ। अनि भोलिपल्ट जानुभयो, उहाँ फेरि त्यसै गरी बोल्दै हुनुहुन्छ, म के भन्छु भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होला। अर्कोपट्टि बस्नेले भन्यो थाहा छैन हजुर भने भए थाहा हुन्छ टाइपको होइन, थाहा छैन भने यताले थाहा छ भने यताकाले थाहा छैन भने। अनि फेरि उहाँले आदरणीय जनसमुदायहरू म के भन्छु भन्ने कुरा त तपाईँहरूलाई थाहा होला नि भन्नुभएछ। अनि थाहा होला नि भनेपछि थाहा छैन थाहा छैन भन्ने कुरा आयो। तपाईँहरू यत्रो मान्छेलाई त थाहा छैन भने म एक्लोलाई कसरी थाहा हुन्छ, धन्यवाद भनेर जानुभएछ। अनि त्यो थाहा छैन भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने जसलाई थाहा छ थाहा नहुनेलाई थाहा नहुनेलाई थाहा हुनेले थाहा नहुनेलाई बताइदिनु होला भनेर जानुभएको थियो अरे। त्यस्तो गर्दिनँ म, मेरो बाबुराम भट्टराईसम्म पालो पुगेको छ, उहाँको सेन्टेन्स लगभग समाप्त भइसकेको छ। भएको रहन्छ, अझ बाँकी रहेछ डाइलग, यहाँ घुमिरहेको छ नि त। आर्थिक समृद्धि सम्भव छ हाम्रै पालामा, मैले भनेको 25 वर्षसम्मको यो कार्ययोजना मैले तय गरेको छु। त्यसैले आर्थिक विकासको क्षेत्रमा भ्यागुतो उफ्राइको गतिमा हामी अगाडि जान खोजेको हो। तर एक्लै हिँड्दा न हाम्रो पालो आउँछ न समृद्धि आउँछ भन्ने कुरा भर्खरै मात्रै म बुझ्दैछु। त्यसैले लुम्बिनीबाटै चाहिँ हामीले एउटा राम्रो खालको निर्णय गरेर फेरि पनि वाम गठबन्धनसँगै मिलेर जाने त होइन भन्ने छलफल हाम्रो हुँदैछ, उहाँले भन्नुभयो। अब मोहन वैद्य किरण
चिज के हो भनेर भन्दा यो गम्भीर प्रकारको कुरा हो भन्ने खालको कुराहरू उन्चेबाट भन्छ। बाबुरामजी, तपाईँले 25 वर्षको कार्ययोजना जो तय गर्नुभयो त्यतिखेरसम्म त तपाईँ चुपो लाएर बसे पनि समृद्धि भइसकेको हुन्छ भन्ने खालको कुराहरू। त्यस कारण यी सब वाहियात कुराहरू हुन्। त्यसो भएर जहाँसम्म वाम गठबन्धनको कुरा छ, मलाई मेरो दृष्टिकोणमा चाहिँ यो वाम गठबन्धन भन्दा पनि यो खाम गठबन्धन त होइन भन्ने खालको कुराहरू चाहिँ भइराखेका छ भन्नुहोस्।
उहाँले भन्न पाउने कुरा हो, उहाँले भन्नुहुन्छ। अब पालो आउँछ माधव कुमार नेपालज्यूको।
अहिलेको सन्दर्भमा हामीहरू वाम गठबन्धनको एउटा मौलिक दिशाबाट अगाडि बढिरहेका छौँ। त्यसो हुनाले हामी गम्भीर भएका छौँ। पालो नआउनेहरू, भागबण्डा नपुग्नेहरू, आफ्नो भागमा केही पनि नपुग्नेहरू धैर्यवान भएर बस्नु पर्दछ, सहनशील भएर बस्नु पर्दछ, पर्खिएर बस्नु पर्दछ।
भन्दाखेरि चित्रबहादुर केसीजीले सुन्नुभएछ।
अब चाहिँ नि हेरौँला कहिलेसम्म पर्खेर बस्नु हुँदो रहेछ भन्ने कुरो। खान खान लोकचार खान थाले पाठीचार भन्ने एउटा उखान छ, उखान पनि जस्ताको त्यस्तै छ हेर्नुहोस्। अनिखेरि चाहिँ नि अब प्रचण्डले चाहिँ नि के गर्नुहुन्छ, मैले नचिने मान्छे हो र उहाँ चाहिँ नि तपाईँको के छ भन्दाखेरि भनौँ भने गाउँको मुखिया नभनौँ त कुखुरा सकिया भन्ने उखान पनि त छ नि। अनिखेरि चाहिँ नि अब 9 महिना पुग्न दिनुहोस्, 9 महिनापछि प्रचण्डले चाहिँ नि अर्को क्रमभङ्ग सुरु गर्नुहुन्छ। अनि तपाईँहरू हेरे हेरे बिग्रिया रेडियो सिकारु मिस्त्रीले कहिले बनाउन सक्छ, न पहिलेको जस्तो बनाउन सक्छ, न चाहिँ नि बज्ने बनाउन सक्छ। यो चाहिँ नि थिति त्यस्तो छ।
उहाँले भन्नुभयो। पालो आएछ झलनाथ खनालज्यूको।
वास्तवमा भन्ने हो भने
अहिले हामीहरूले एउटा प्रयोग गरिरहेका छौँ। वाम गठबन्धनले एउटा दीर्घकालीन सोच राखेर अगाडि बढिरहेको छ। हामीलाई के लाग्दछ भने अब यहाँ योगेशजी पनि यहीँ हुनुहुन्छ, बाँकी कुरा उहाँले गर्नुहुन्छ, म धेरै कनेर बस्नेवाला छैन। हामी सबैलाई शुभकामना छ, हामी सबैलाई बधाई छ। नुवाकोटको जुन सम्पर्क मञ्चको दुईटा कार्यक्रम यहाँ संयुक्त रूपमा अगाडि बढिरहेको छ, हाम्रो पनि पार्टीका कार्यक्रमहरू संयुक्त रूपमा नै अगाडि बढिरहेका छन्। आँखा झिम्काउने पुरानै प्रचलन हो, महिला साथीहरूले अन्यथा नमान्नु होला। धन्यवाद। अब आउँछ कमरेड प्रचण्ड। प्रमुख अतिथिको रूपमा चाहिँ तपाईहरूले मलाई डाक्नु भएको थियो, तर ओरिजिनल प्रमुख अतिथि नपाए पनि डुप्लिकेट पाउनुभयो। तपाईहरूलाई चाहिँ धेरैभन्दा धेरै बधाई दिन चाहन्छु। जहाँसम्म म धेरै लामो कुरा गर्न आएको छैन, म खालि दुईटा मात्रै कुरा गर्छु। मान्छेहरूले के भनेका छन् भने यो चाहिँ अब एमालेसँग माओवादी मिलेको हो कि माओवादीसँग चाहिँ एमाले मिलेको हो भन्ने कुरा मान्छेहरूले त्यति सजिलै बुझ्न सक्ने स्थिति अहिले छैन। त्यसकारण अहिले म के मात्रै भन्न चाहन्छु भने गम्भीर सङ्क्रमणकालीन बडो नौलो, बडो संवेदनशील र बडो सङ्कटकालीन मोडमा चाहिँ हामीहरू अहिले उभिएका छौँ। म भनेर भन्दिनँ, अब गति सजिलो भयो, बाटो हाम्रो चाहिँ एकदमै सजिलोतर्फ हामी जाँदैछौँ। र हाम्रो पार्टीभित्रका केही साइला माइलाहरू यो पार्टी चाहिँ हाम्रो हो, प्रचण्डको ठेक्का होइन भनेर पनि रहनु भएको छ। त्यसको कुरा छुट्टै छ, म पछि गरौँला। र 5 वर्षको संयुक्त यो चाहिँ दीर्घकालीन सरकार बनिसकेपछि हाम्रा सबै समस्याहरू समाधान हुँदै जानेछन् भन्ने कुरा म पूर्ण विश्वास राख्दै नेपाल राष्ट्र र नेपाली जनताको हितका निम्ति यो गठबन्धन गरिएको हो भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। धन्यवाद।
मलाई बडो आश्चर्य लाग्छ, बडो ताज्जुब लाग्छ, मलाई अचम्म लाग्छ। मान्छेहरू आत्तिन्छन् भनेर मैले धेरै बोल्दै बोलेको छैन। चीनबाट रेल आउने कुरा, पानी जहाजका कुरा, तेल आउने कुरा, यी कुरा सुनेर मान्छेहरू आत्तिए। त्यसकारण म धेरै बोल्दै बोलेको छैन। मलाई अस्ति एकजना चिया पसलमा एकजना भाइले भन्नुभयो, नेपालमा त रेल पहिल्यैदेखि छँदैछ, किन ल्याउनु पर्यो? मैले भने कस्तो खालको रेल? उहाँले भन्नुभयो मनोज गजुरेल। मनोज गजुरेल मात्रै होइन, यहाँ त थुप्रै खालका रेलहरू छन्। खरेल, खकुरेल, पोखरेल, गजुरेल, प्याकुरेल, जिरेल, चौरेल, कति छन् कति छन्। तेलको कुरा गर्दाखेरि पनि थुप्रै तेलहरू छन्, रमतेलहरू छन्, भुरतेलहरू छन्। तर त्यस्तो खालको रेल र तेल हामीले ल्याउन खोजेको होइन। हामीले साँच्चीकै रेल चलाउने कुरा गरिराखेका छौँ, साँच्चीकै पानी जहाज चलाउने कुरा गरिराखेका छौँ। त्यसकारण मान्छेहरू आत्तिएका हुन्। समृद्धिको लडाइँ हो यो। माओवादीलाई हिजोका दिनमा युद्धमा उसले भत्काउँदै पड्काउँदै, समय त्यस्तै थियो, के गरोस् बिचरा। उज्यालो बल्यो भने लाइट निभाउँदै हिँड्थ्यो, अँध्यारो बनाउँदै हिँड्थ्यो। त अहिले उसैले बनाएको होइन, अँध्यारोलाई उज्यालो उसले बनाएको होइन, त्यो हामी स्वीकार्छौँ। किन भन्दाखेरि त्यतिखेर माओवादीलाई दुश्मनले समाउँथ्यो, पड्काउँथ्यो, ठोक्थ्यो, देख्यो कि ठोकिदिइहाल्थ्यो, त्यो भएर अँध्यारोमै हिँड्न मन पराउँथ्यो। अहिले आफ्नो दुश्मनै चिन्न सकिराखेका छैन, अनि उज्यालो बाल्नु परेन। उज्यालो बालेर दुश्मन खोजिरहेको छ, तर दुश्मनै चिन्न सकिराखेका छैन। त्यसकारण हामी यो सहकार्य गर्दै अगाडि बढिराखेका छौँ। यो माओवादी अहिले पनि लडाइँमै छ, हामी पनि लडाइँमै छौँ। यो लडाइँ समृद्धिको लडाइँ हो, यो परिवर्तनको लडाइँ हो, यो विकासको लडाइँ हो। धन्यवाद, अभिवादन, नमस्कार।
यति भनिसकेपछि मैले केही बाँकी राखे जस्तो लाग्दैन। अरू कार्यक्रमहरूमा पनि तपाईँहरूले सम्झिनुहुनेछ, केटो खत्रै रहेछ भन्ने पनि तपाईँहरूलाई लागिसकेको छ। र म तपाईँहरूसँगै छु, साथमै छु। तपाईँहरूले मेरा कार्यक्रमहरू फलो गरिदिनु होला, मेरो यति मात्रै आग्रह हो।
युट्युबमा हाँस्ने घर भन्ने एउटा कार्यक्रम छ, HASNEGHAR घर, हाँस्ने घर, र जिरे खोर्सानी भन्ने कार्यक्रममा म आइरहेको छु। तपाईँहरूसँग म सधैँभरि तपाईँहरूको आशीर्वाद लिएर अगाडि बढ्ने मौका पाऊँ। आशीर्वादमा विश्वास गर्दैनन् कम्युनिस्टहरू, भाग्यमा विश्वास गर्दैनन्, कर्ममा गर्छन्, त्यो पनि थाहा छ। तर कर्म गर्दाखेरि माइक आएको आइ गएको गइ गर्ने नहोस् सधैँभरि। हाम्रा अगाडि कार्यक्रमहरू व्यवस्थित हुँदै जानेछन्। मलाई धेरैभन्दा धेरै समय प्राप्त भयो, त्यसको लागि टेक्निसियन मित्रलाई धेरै धेरै धन्यवाद दिन्छु। माइक पाएपछि नछोड्ने मान्छे म होइन, मभन्दा धेरै विद्वान व्यक्तित्वहरू महत्त्वपूर्ण समयको पर्खाइमा हुनुहुन्छ, त्यस कारण म धेरै बोल्दिनँ, भन्दा भन्दै धेरै बोलिसकेँ। गल्ती भए माफ पाऊँ, एकचोटि, गल्ती नभए एकचोटि जोरदार ताली पाऊँ, तर ताली गालामा होइन हत्केलामा। Thank you so much.